माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी गरेर बसिरहनुभएका भाइबहिनीहरूको तयारी कस्तो चल्दैछ? आज मैले तपाईहरूलाई अनिवार्य नेपाली विषयको नमुना प्रश्नपत्रको सोलुसन लिएर आएको छु। आशा छ तपाईहरूलाई यो भिडियो एकदमै हेल्पफुल रहनेछ भन्ने। तपाईहरूको अनिवार्य नेपाली सब्जेक्टको चाहिँ पूर्णाङ्क 75 रहेको छ भने तपाईहरूलाई चाहिँ समय 3 घन्टा दिएको हुन्छ। प्रश्न नम्बर 1, तल समूह कमा दिएका शब्दको अर्थबाट समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस्। हामीलाई चाहिँ के भन्यो त? समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउन भनेको छ। सिधै मैले चाहिँ तपाईँहरूलाई उत्तरतर्फ लिएँ। मस्तकको माथा शिर हुन्छ, समनको शान्त पार्ने काम शान्ति, टालो कपडाको सानो टुक्रा, सकस भनेको चाहिँ शास्ति अथवा दुःख है। त्यसैगरी प्रश्न नम्बर 2, दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। हामीलाई के भन्यो त? दिएको अनुच्छेदबाट चाहिँ उपयुक्त शब्द पहिचान गरेर चाहिँ खाली ठाउँ भर्न भनेको छ। तपाईँहरूले यो अनुच्छेद हेर्नुहोला, मैले सिधै तपाईँहरूलाई क्वेसनतर्फ लिएँ है। क नम्बरमा रहेको छ दर्पणको पर्यायवाची शब्द ड ड डट हो भनेको छ। दर्पणको पर्यायवाची शब्द चाहिँ ऐना हो है। त्यसै गरी ख नम्बरमा रहेको छ सक्कलको विपतार्थी शब्द ड ड डट हो भनेको छ। सक्कलको विपतार्थी शब्द चाहिँ नक्कल रहेको छ है। त्यसै गरी ग नम्बरमा रहेको छ समूहवाची शब्द ड ड डट हो भनेको छ। समूहवाची शब्द चाहिँ पल्टन रहेको छ। त्यसै गरी घ नम्बरमा रहेको छ तोप शब्दको श्रुति सम्भिनार्थी शब्द ड ड डट हो भनेको छ। तोप शब्दको चाहिँ श्रुति सम्भिनार्थी शब्द चाहिँ टोप रहेको छ है। प्रश्न नम्बर 3, दिएको अनुच्छेदबाट एउटा उखान र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई अनुच्छेदको भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ है। हामीलाई एउटा अनुच्छेद दिएको छ, त्यसबाट चाहिँ हामीले एउटा उखान र एउटा चाहिँ अनुकरणात्मक शब्द चाहिँ पहिचान गरेर अनुच्छेदमा दिएको भन्दा फरक तरिकाले चाहिँ हामीलाई वाक्यमा प्रयोग गर्न भनिएको छ। हुने बिरुवाको चिल्लो पात भने चाहिँ प्रभा सानैदेखि मेहनत गरेर पढ्थिन्, त्यही भएर परीक्षामा राम्रो अङ्क ल्याएर उत्तीर्ण गरिन्। छोरीको प्रगतिमा उनका बाबुआमा मक्ख पर्नुभयो भनेको छ। यहाँ चाहिँ उखान भनेको हुने बिरुवाको चिल्लो पात है। त्यसै गरी यहाँनिर अनुकरणात्मक शब्द चाहिँ मक्ख रहेको छ। अब हामी चाहिँ यसलाई वाक्यमा प्रयोग गरेर हेरौँ है त। सबैभन्दा पहिले हामी उखान हेर्छौँ। उखान भनेको चाहिँ हाम्रो हुने बिरुवाको चिल्लो पात रहेको छ। हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानै उमेरबाट मेहनत गरेर पढिरहेकी वर्षा आज नेपालको उत्कृष्ट डाक्टरमध्ये एकमा पर्छिन्। यसरी चाहिँ तपाईँले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अनुकरणात्मक शब्द भनेको चाहिँ हाम्रो मक्ख रहेको छ है। मक्ख शब्द चाहिँ अनुकरणात्मक शब्द रहेको छ। यसलाई चाहिँ हामी वाक्यमा प्रयोग गरेर हेरौँ। कहिल्यै तारिफ नगर्ने मेरो दाइले कहिलेकाहीँ तारिफ गर्दा म मक्ख पर्छु। यसरी चाहिँ तपाईँले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को कमा दिएको छ, दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस् भनेको छ है। हामीलाई चाहिँ यहाँनिर एउटा शब्दको चाहिँ समूह दिएको छ, त्यसबाट चाहिँ हामीले शुद्ध शब्द चाहिँ छान्न पर्ने हुन्छ। अमा रहेको छ चिरञ्जीवी, चिरञ्जीवी, चिरञ्जीवी र चिरञ्जीवी, चारवटा चिरञ्जीवी दिएको छ। यसमा चाहिँ शुद्ध चिरञ्जीवी भनेको चाहिँ 3 नम्बरको अप्सन रहेको छ, त्यो चाहिँ तपाईँले लेख्न पर्ने हुन्छ। त्यसै गरी आ नम्बरमा चाहिँ हामीलाई चारवटा अन्तर्राष्ट्रिय दिएको छ, मध्ये चाहिँ हाम्रो सही एन्सर चाहिँ अप्सन 1 रहेको छ, अन्तर्राष्ट्रिय चाहिँ शुद्ध शब्द रहेको छ। त्यसै गरी ख नम्बरमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ है। हामीलाई यहाँनिर अशुद्ध वाक्यहरू लेखेको छ, त्यसलाई चाहिँ हामीले शुद्ध गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीलाई दिएको वाक्य चाहिँ के छ भन्दाखेरि साँच्चै भन्नुपर्दा म प्रेममा छु, कसैसँग आज उसैसँग खाना खाएर फर्किएकी हुँ, मैले एकै सासमा भने भनेको छ। र तपाईँले चाहिँ शुद्ध गरेर लेख्न पर्छ है। साँच्चै भन्नुपर्दा म कसैसँग प्रेममा छु, आज उसँगै खाना खाएर फर्किएकी हुँ, मैले एकै सासमा भने भनेर चाहिँ यसरी तपाईँले शुद्ध बनाएर लेख्नु होला। मैले यहाँनिर स्क्रिनमा पनि तपाईँहरूलाई देखाइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ।
त्यसैगरी 5 नम्बरको प्रश्न, दिइएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको शब्द वर्ग पहिचान गर्नुहोस् भनेको छ है। हामीलाई चाहिँ एउटा अनुच्छेद दिएको छ र त्यो अनुच्छेदमा चाहिँ रेखाङ्कन गरिएका शब्दको चाहिँ शब्द वर्ग पहिचान गर्न भनेको छ है। यो अनुच्छेदमा चाहिँ रेखाङ्कन गरिएका शब्द र तिनीहरूको शब्द वर्ग यस प्रकार रहेको छ। आफू भनेको चाहिँ हाम्रो सर्वनाम रहेको छ, माया नाम, प्रति नामयोगी, यी विशेषण, रहेका छन् क्रियापद, स्याबास भनेको चाहिँ विस्मयादि बोधक रहेको छ है। प्रश्न नम्बर 6, दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ है। हामीलाई प्रश्न दिएको छ, त्यसको चाहिँ उत्तर दिन भनेको छ। क नम्बरमा दिएको अनुच्छेदबाट उपसर्ग लागेका दुईवटा र प्रत्यय लागेका चाहिँ दुईवटा शब्दको चाहिँ पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। हामीलाई चाहिँ एउटा अनुच्छेद दिएको छ, त्यो अनुच्छेदबाट चाहिँ हामीले उपसर्ग लागेका चाहिँ दुईवटा र प्रत्यय लागेका चाहिँ दुईवटा शब्दको पहिचान गरी निर्माण प्रक्रिया समेत हामीले चाहिँ देखाउन पर्ने छ। र यहाँनिर उत्तर चाहिँ उपसर्ग हाम्रो चाहिँ प्र प्लस कृति प्रकृति, त्यसै गरी ख प्र प्लस भक्त प्रदत्त भन्ने चाहिँ रहेको छ उपसर्ग भने प्रत्यय, प्रत्यय चाहिँ हाम्रो प्रकृति प्लस इक प्राकृतिक, राष्ट्र प्लस इए राष्ट्रिय रहेको छ है। त्यसै गरी ख नम्बरमा चाहिँ हामीलाई सोधेको छ, दिइएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्, एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र द्वितीय प्रक्रियाबाट बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। हामीलाई चाहिँ एउटा अनुच्छेद दिएको छ, त्यो अनुच्छेदबाट चाहिँ हामीले समस्त शब्द पहिचान गरी विग्रह गर्ने, त्यसै गरी विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउने र द्वितीय प्रक्रियाबाट बनेका चाहिँ दुईवटा शब्दको चाहिँ निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। यहाँनिर उत्तरतर्फ लगेँ मैले तपाईँहरूलाई, तपाईँहरूले त्यो अनुच्छेद चाहिँ हेर्नुहोला है। समस्तबाट विग्रह बनेको शब्द भनेको चाहिँ घर परिवार, घर र परिवार है त। त्यसै गरी विग्रह रूपबाट समस्त बनेको चाहिँ पूजाका लागि सामग्री, पूजा सामग्री रहेको छ। द्वितीय शब्द र तिनको चाहिँ निर्माण प्रक्रिया टीका सिका, टीका प्लस सिका, मरमसला, मसला प्लस मसला चाहिँ मरमसला हुन्छ है। त्यसैगरी 7 नम्बरको प्रश्न, दिइएको अनुच्छेदलाई अपूर्ण वर्तमान कालमा परिवर्तन गर्नुहोस् भनेको छ है। हामीलाई एउटा अनुच्छेद दिएको छ, त्यसलाई चाहिँ हामीले अपूर्ण वर्तमान कालमा चाहिँ परिवर्तन गर्नुपर्ने रहेको छ। यहाँनिर चाहिँ हामीलाई अनुच्छेद के दिएको छ भन्दाखेरि तिमी बिहानै उठ्छौ, तिमी व्यायाम गर्छौ, तिमी बहिनीलाई गृह कार्य गराउँछौ, तिमीहरू रमाई रमाई पढ्न जान्छौ भनेको छ। हामीले चाहिँ यो अनुच्छेदलाई अपूर्ण वर्तमान कालमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ र अपूर्ण वर्तमान कालमा चाहिँ परिवर्तन गर्दा यस्तो अनुच्छेद बन्ने गर्छ। तिमी बिहानै उठ्छौ, तिमी व्यायाम गर्दैछौ, तिमी बहिनीलाई गृह कार्य गराउँदैछौ, तिमीहरू रमाई रमाई पढ्न जाँदैछौ भन्ने चाहिँ हाम्रो अपूर्ण वर्तकालमा चाहिँ रहेको छ। तपाईँले चाहिँ यो हेर्नुहोला है। त्यसै गरी 8 नम्बरको प्रश्न, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ है। हामीलाई क र ख गरेर प्रश्न सोधेको छ, हामीले एउटा मात्रै प्रश्नको चाहिँ उत्तर दिनुपर्ने हुन्छ है। क नम्बरमा रहेको छ, इच्छार्थ भावका फरक फरक क्रियापद प्रयोग गरी 4 वाक्यमा देशको बारेमा वर्णन गर्नुहोस् भनेको छ है। हामीलाई के भन्यो त, इच्छार्थ भावका फरक फरक क्रियापद प्रयोग गरेर चाहिँ 4 वाक्यमा देशको बारेमा चाहिँ हामीले वर्णन गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ चारवटा वाक्य चाहिँ मैले लेखेको छु। मेरो देश विकासको बाटोतर्फ हिँडोस्, मेरो देशको नेताहरूको बुद्धि पलाओस्, मेरो देशको अर्थतन्त्रमा वृद्धि आओस्, यही पवित्र भूमिमा नै युवाद्वारा काम गरियोस् भन्ने चाहिँ हाम्रो इच्छार्थ भावमा चाहिँ यसरी लेखिन्छ, तपाईँहरूले याद गर्नुहोला। त्यसै गरी ख नम्बरमा चाहिँ हामीलाई सोधेको छ, दिइएका द्वितीय पुरुषका वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् भनेको छ है। हामीलाई चाहिँ द्वितीय पुरुषका वाक्यहरू दिएको छ, त्यसलाई चाहिँ हामीले तृतीय पुरुषमा चाहिँ परिवर्तन गरेर पुनर्लेखन गर्नुपर्ने छ। यहाँनिर चाहिँ हामीलाई द्वितीय पुरुषमा दिएको वाक्य यस्तो रहेको छ, तिमी असल छौ, तिमी सबैलाई आदर गर्छौ, तिम्रो पढाइ पनि राम्रो छ, तिम्रो व्यवहारबाट सबैले सिक्नुपर्छ भनेको चाहिँ यो वाक्य चाहिँ हाम्रो द्वितीय पुरुषमा छ। हामीले चाहिँ अब तृतीय पुरुषमा लैजानु छ। तृतीय पुरुषमा चाहिँ यो वाक्य यस्तो हुन्छ है, उनी असल छन्, उनी सबैलाई आदर गर्छन्, उनको पढाइ पनि राम्रो छ, उनको व्यवहारबाट सबैले सिक्न पर्छ। यो चाहिँ हाम्रो तृतीय पुरुषमा रहेको छ, तपाईँहरूले हेर्नुहोला है। त्यसै गरी प्रश्न नम्बर 9, कोष्ठमा दिएका सङ्केतका आधारमा वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ है। कोष्ठमा चाहिँ हामीलाई केही सङ्केत दिएको छ, त्यसैको आधारमा चाहिँ हामीले वाक्य परिवर्तन गर्नुपर्ने हुन्छ। क नम्बरमा रहेको छ, सिर्जना परिश्रमी छिन्, सिर्जना परीक्षामा सधैँ प्रथम हुन्छन् भनेको छ। र यहाँ हामीलाई कोष्ठमा चाहिँ वाक्य संश्लेषण गर्न भनेको छ है। वाक्य संश्लेषण गरिसकेपछि यस्तो हुन्छ है, तपाईँहरूले हेर्नुहोला उत्तर। सिर्जना परिश्रमी भएकाले सधैँ परीक्षामा चाहिँ प्रथम हुन्छन्। सिर्जना परिश्रमी भएकाले चाहिँ सधैँ परीक्षामा चाहिँ प्रथम हुन्छन्। वाक्य संश्लेषण गर्दा चाहिँ यस्तो हुने गर्छ। त्यसै गरी ख नम्बरमा रहेको छ, आज आकाशमा जुन र तारा देखिए। आज आकाशमा जुन र तारा देखिए, यसलाई चाहिँ हाम्रो कर्तव्यवाच्यमा चाहिँ लग्न भनेको छ है। के भनेको छ त? कर्तव्यवाच्यमा चाहिँ लग्न भनेको छ। कर्तव्यवाच्यमा लग्दा चाहिँ यसको एन्सर चाहिँ यस्तो हुन्छ, मैले आज आकाशमा जुन र तारा देखेँ भन्ने हुन्छ है। त्यसै गरी ग नम्बरमा रहेको छ, दिनेश मजाले हाँस्छ। दिनेश मजाले हाँस्छ, यसलाई चाहिँ हाम्रो के बनाउन भनेको छ त? प्रेरणार्थक, प्रेरणार्थक बनाउन भनेको छ। यसको उत्तर यस्तो हुन्छ, शिशिरले दिनेशलाई मजाले हँसाउँछ भन्ने हुन्छ है। शिशिरले दिनेशलाई चाहिँ मजाले हँसाउँछ प्रेरणार्थकमा। त्यसै गरी घ नम्बरमा रहेको छ, आज म चिया खान्न भनेर प्रकाशले भने। आज म चिया खान्न भनेर प्रकाशले भने भनेको छ। यो चाहिँ अप्रत्यक्ष कथन रहेको छ। अब यसलाई चाहिँ हामीले प्रत्यक्ष कथन बनाउनु पर्ने हुन्छ। प्रकाशले भने आज म चिया खान्न, प्रत्यक्ष कथन चाहिँ यस्तो हुन्छ। त्यसै गरी प्रश्न नम्बर 10, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको चाहिँ उत्तर लेख्नुहोस् भनेको छ है। हामीलाई चाहिँ एउटा अनुच्छेद दिएको छ र त्यो अनुच्छेद पढेर चाहिँ हामीले सोधिएका प्रश्नको चाहिँ उत्तर दिनुपर्ने हुन्छ। तपाईँहरूले अनुच्छेदलाई चाहिँ पढ्नु होला है। मैले यहाँनिर अनुच्छेद पढिनँ, सिधै प्रश्नतर्फ लिएँ। क नम्बरमा रहेको छ, मानव वेदनाको जीवन्त चित्रण भएका कला सिर्जनामा पिकासोले आफ्नो सम्पूर्ण जीवन समर्पण गरे। यस वाक्यलाई अकरणमा बदल्नुहोस् भनेको छ है। हामीलाई के भन्यो त? मानव वेदनाको जीवन्त चित्रण भएका कलाले चाहिँ सिर्जनामा पिकासोले आफ्नो सम्पूर्ण जीवन समर्पण गरे। यस वाक्यलाई चाहिँ अकरणमा बदल्न भनेको छ। मानव वेदनाको जीवन्त चित्रण भएका कला सिर्जनामा पिकासोले चाहिँ आफ्नो सम्पूर्ण जीवन समर्पण गरेनन्, अकरणमा चाहिँ यो हुने गर्छ है। त्यसै गरी ख नम्बरमा रहेको छ, रेखाङ्कित पद जेलमा शब्दको कारक र विभक्तिको नाम लेख्नुहोस् भनेको छ। जेलमा अधिकरण कारक र सप्तमी विभक्ति हो। जेलमा अधिकरण कारक हो र सप्तमी चाहिँ विभक्ति रहेको छ। त्यसै गरी ग नम्बरमा रहेको छ, नाजीहरूले पिकासोलाई जर्मनीमा चित्र प्रदर्शन गर्न दिएनन्। यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस् भनेको छ है। हामीलाई के भन्यो त? नाजीहरूले पिकासोलाई जर्मनीमा चाहिँ चित्र प्रदर्शन गर्न दिएनन्। यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस् भनेको छ। उद्देश्य चाहिँ हाम्रो नाजीहरू हुन्छ भने विधेय चाहिँ दिएनन् भन्ने हुन्छ है। त्यसै गरी घ नम्बरमा रहेको छ, उनले दसी प्रस्तुत गरे र कला मार्फत युद्धलाई खरो रूपमा व्यङ्ग्य गरे। यस वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ है। हामीलाई के भन्यो त? उनले दसी प्रस्तुत गरे र कला मार्फत चाहिँ युद्धलाई खरो रूपमा व्यङ्ग्य गरे। यस वाक्यलाई चाहिँ सरल वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ। उनले दसी प्रस्तुत गरेर कला मार्फत युद्धलाई चाहिँ खरो रूपमा व्यङ्ग्य गरे भन्ने चाहिँ हुन्छ। त्यसै गरी 11 नम्बरको प्रश्न, दिइएको गद्यांश पढी सोधिएका प्रश्नको चाहिँ उत्तर लेख्नुहोस् भनेको छ है। हामीलाई एउटा गद्यांश दिएको छ, हामीले त्यो पढेर चाहिँ सोधिएका प्रश्नको चाहिँ उत्तर गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूले गद्यांश पढ्नु होला, मैले चाहिँ यहाँ पढिनँ, मैले यसअघि नै पढेर तपाईँहरूलाई उत्तर दिइसकेको छु। तपाईँहरूले यो भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ, मैले बिस्तारै स्क्रोल गरेँ, यसलाई चाहिँ तपाईँहरूले मजाले पढ्नु होला। सिधै म चाहिँ तपाईँहरूलाई प्रश्नतर्फ लिएँ।
क नम्बरमा सोधेको छ हामीलाई अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कहिलेदेखि कोषमा समेट्ने कार्यविधि बनाइएको थियो भनेको छ। यसको चाहिँ एन्सर यस्तो छ, अनौपचारिक श्रमिकलाई चाहिँ 2080 साल वैशाख 1 गतेदेखि कोषमा समेटिने कार्यविधि बनाइएको थियो। तपाईँले चाहिँ माथि गद्यांश हेर्नु होला है, गद्यांशमा यो कुरा उल्लेख छ। त्यसरी ख नम्बरमा रहेको छ चैत्रभित्रमा कति श्रमिक उक्त कोषमा समेटिएका छन् भनेको छ। चैत्रभित्रमा चाहिँ 2.5 लाख श्रमिक चाहिँ उक्त कोषमा चाहिँ समेटिएका छन्। त्यसै गरी ग नम्बरमा सोधेको छ उक्त कार्यक्रम सफल पार्न कसको सहयोगको अपेक्षा गरिएको छ भनिएको छ। उक्त कार्यक्रम सफल पार्न चाहिँ उक्त कार्यक्रममा निजी क्षेत्रको सहयोगको चाहिँ अपेक्षा गरिएको छ। यो पनि माथि गद्यांशमा उल्लेख छ। त्यसै गरी घ नम्बरमा रहेको छ सामाजिक सुरक्षा अवधारणा किन ल्याइएको हो भनेको छ। सामाजिक सुरक्षा अवधारणा चाहिँ सामाजिक न्यायबाट वञ्चित उपेक्षित वर्गलाई चाहिँ राज्यको मूल प्रवाहीकरणमा चाहिँ ल्याउनको लागि चाहिँ ल्याइएको हो। तपाईँले चाहिँ यो गद्यांश हेर्नुभयो भने सबै प्रश्नको उत्तर चाहिँ सजिलै तपाईँले दिन सक्नुहुन्छ है। 12 नम्बरमा हामीलाई सोधेको छ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई चाहिँ दुईवटा प्रश्न दिएको छ, हामीले चाहिँ एउटा मात्रै सल्भ गर्ने हो है। क नम्बरमा रहेको छ दिएका बुँदाहरूको आधारमा चाहिँ जीवनी तयार पारी शीर्षक समेत दिनुहोस् भनेको छ है। हामीलाई चाहिँ केही बुँदाहरू दिएको छ, त्यसैको आधारमा चाहिँ हामीले जीवनी तयार पारेर चाहिँ शीर्षक पनि लेख्न भनेको छ। यहाँनिर चाहिँ हामीलाई जीवनी चाहिँ ध्रुवचन्द्र गौतमको चाहिँ दिएको छ है। ध्रुवचन्द्र गौतमको चाहिँ जीवनी दिएको छ र हामीले चाहिँ एउटा जीवनी तयार पार्न पर्ने हुन्छ। तपाईँले यो बुँदाहरू हेर्नु होला है। पहिला मैले यहाँ बुँदाहरूको बारेमा केही पनि भनिनँ, तपाईँहरूले यो भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। मैले सिधै तपाईँहरूलाई जीवनीतर्फ लिएँ। जीवनी लेख्दाखेरि चाहिँ तपाईँले टपमा चाहिँ शीर्षक लेख्नुहोला, आख्यानकार ध्रुवचन्द्र गौतम भनेर तपाईँले चाहिँ यसरी जीवनी चाहिँ तयार पार्नुहोला। मैले यहाँनिर जीवनी चाहिँ रिड आउट गरिनँ, तपाईँले मजाले पढ्नुहोला है। मैले बिस्तारै तपाईँहरूलाई चाहिँ स्क्रोल गरिदिरहेको छु, तपाईँले पज गरेर पनि भिडियोलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई ख नम्बरमा सोधेको छ स्वरोजगारको महत्त्वको विषयमा चाहिँ एउटा छोटो संवाद तयार पार्नुहोस् भनेको छ। हामीलाई चाहिँ दुईवटा प्रश्न चाहिँ सोधेको छ है। हामीले माथि जीवनी तयार पार्दा पनि भयो, नभए हामीले चाहिँ स्वरोजगारको महत्त्वको विषयमा चाहिँ संवाद तयार पार्दा पनि भयो। दुइटै चाहिँ हामीले गर्ने होइन है, एउटा मात्रै गर्ने हो। मैले यहाँ दुइटैको एन्सर राखिदिएको छु। तपाईँहरूले चाहिँ स्वरोजगारको महत्त्व लेखेर दुईजना व्यक्तिको चाहिँ कन्भर्सेसन राख्नु होला। मैले यहाँनिर राखिदिएको छु, तपाईँले मजाले हेर्नुहोला। यस्तै खालको चाहिँ संवाद तपाईँहरूले तयार पार्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 13, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ है। प्रश्न नम्बर 13 मा चाहिँ हामीलाई के भनेको छ त, कुनै एक प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेको छ। हामीलाई क र ख गरेर दुईवटा प्रश्न राखेको छ है। क नम्बरमा भनेको छ पीके कृषि तथा पशुपक्षी फार्म कृष्णपुर 4 कञ्चनपुरका तर्फबाट विभिन्न कृषि सामग्री उपलब्ध गराइदिन अनुरोध गर्दै सुकोमल ट्रेडर्स एन्ड सप्लायर्स ललितपुरलाई एउटा चिठी लेख्नुहोस् भनेको छ है। हामीलाई के भन्यो त, पीके कृषि तथा पशुपक्षी फार्म कृष्णपुर 4 कञ्चनपुरका तर्फबाट चाहिँ विभिन्न कृषि सामग्रीहरू उपलब्ध गराइदिन अनुरोध गर्दै सुकोमल ट्रेडर्स एन्ड सप्लायर्स ललितपुरलाई चाहिँ एउटा चिठी लेख्न भनेको छ। सबैभन्दा पहिले चाहिँ चिठी लेख्दाखेरि हाम्रो कृषि तथा पशुपक्षी फार्म कृष्णपुर 4 रसुवा भनेर चाहिँ टपमा तपाईँले लेख्नुहोला। त्यस पश्चात मिति लेख्नुहोला, पत्र सङ्ख्या, चलानी नम्बर, त्यसपछि Sukomal traders and suppliers Lalitpur Bagmati Nepal. विषय चाहिँ हाम्रो के छ त, कृषि सामग्री उपलब्ध गराइदिने बारे छ, महोदय लेख्नुहोला र यसै फर्मेटमा चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ है। र अब कृषि सामग्रीहरू के के हुन् त्यो लिस्ट बनाउनु होला, लेखेर चाहिँ भविदय भनेर यसरी लेखेर चाहिँ तपाईँले चिठी चाहिँ लेख्न सक्नुहुन्छ। यो फर्मेटहरू हेरेर चाहिँ तपाईँले गराउनु होला। ख नम्बरमा रहेको छ तपाईँको विद्यालयले भर्खरै सम्पन्न गरेको वार्षिक उत्सव कार्यक्रमलाई समेटी एउटा समाचार तयार पार्नुहोस् भनेको छ है। हामीलाई माथि चाहिँ पत्र लेख्न भनेको थियो भने ख नम्बरमा चाहिँ हामीलाई समाचार तयार पार्न भनेको छ। तपाईँले माथि पत्र लेख्दा पनि भयो र अथवा ख नम्बरको समाचार बनाउँछु भन्दा पनि भयो, दुइटै गर्न चाहिँ मिल्दैन, एउटा मात्रै गर्नु होला है। त्यसै गरी यहाँ चाहिँ हामीले समाचार लेख्दाखेरि सबैभन्दा टपमा चाहिँ शीर्षक लेख्छौँ है। मैले यहाँनिर के राखिदिएको छु त, जन उच्च माध्यमिक विद्यालयको 36औं वार्षिक उत्सव समारोह भनेर चाहिँ लेखिदिएको छु। यहाँनिर चाहिँ साझा बिसौनी खबर संवाददाता 27 फागुन भनेर लेखेको छु है। तपाईँले चाहिँ समाचार तयार पार्दा सबैभन्दा पहिले चाहिँ शीर्षक दिनुहोला र त्यो समाचार को चाहिँ पत्रिकाको चाहिँ संवाददाता को हुनुहुन्छ, कुन पत्रिका छ त्यो कुरा लेख्नु होला है। मैले यहाँनिर साझा बिसौनी खबर संवाददाता 27 फागुन लेखेको छु। त्यस पश्चात चाहिँ के के कुराहरू छ तपाईँको चाहिँ विद्यालयको वार्षिक उत्सवमा को को व्यक्तिहरू सहभागी भए, के के भयो, त्यो कुरालाई चाहिँ मिलाएर तपाईँहरूले लेख्नुहोला। मैले चाहिँ यहाँनिर बिस्तारै स्क्रोल अप गरेँ, यो चाहिँ पढिनँ है। तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। एउटा तपाईँहरूले चाहिँ मजाले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। 14 नम्बरको प्रश्न रहेको छ, दिएको अनुच्छेदबाट चारवटा बुँदा टिप्नुहोस् भनेको छ है। हामीलाई एउटा अनुच्छेद दिएको छ, त्यसबाट चाहिँ हामीले चारवटा बुँदा टिप्न पर्ने हुन्छ। तपाईँहरूले अनुच्छेद हेर्नुहोला र त्यसै गरी बुँदाहरू चाहिँ यहाँ मैले टिपेको छु, यी कुराहरू पनि हेर्नुहोला। मैले चाहिँ पढिनँ, बिस्तारै स्क्रोल गरेको छु, हेर्नुहोला है। त्यसै गरी प्रश्न नम्बर 15, दिएको अनुच्छेदबाट एक तृतीयांश सारांश लेख्नुहोस् भनेको छ है। एक तृतीयांश सारांश भनेको कस्तो भन्दाखेरि तपाईँलाई चाहिँ यहाँ दिएका शब्दहरू काउन्ट गरेर त्यसलाई चाहिँ 3ले भाग गरेर चाहिँ तपाईँले त्यत्तिकै शब्दमा चाहिँ एउटा छोटो सारांश चाहिँ लेख्न पर्ने हुन्छ है। सारांश चाहिँ लेख्न पर्ने हुन्छ। तपाईँले याद गर्नुहोला, एक तृतीयांश लेख्न पनि आउँछ है तपाईँहरूलाई। मैले बिस्तारै स्क्रोल गरेँ र यहाँनिर उत्तर तपाईँले हेर्नुहोला। एक तृतीयांश लेख्दाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईँले शीर्षक दिनुहोला है। यहाँनिर शीर्षक चाहिँ एलोप्याथिक विधि भनेर चाहिँ मैले राखेको छु। तपाईँले टपमा शीर्षक दिएर एकदमै छोटो सारांश चाहिँ लेख्नुहोला। यहाँनिर मैले जसरी लेखेको छु तपाईँले पनि त्यसरी नै लेख्नुहोला है। र यहाँनिर अनुच्छेदमा दिएको शब्द कति छन् त्यो कुरा, त्यसै गरी सारांशमा हुनुपर्ने शब्द र भएको शब्द लेखेर चाहिँ यसरी चाहिँ तपाईँले एक तृतीयांश लेख्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 16, दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ है। हामीलाई चाहिँ केही प्रश्न दिएको छ, त्यसको चाहिँ हामीले उत्तर दिनुपर्ने हुन्छ। यहाँनिर चाहिँ क नम्बरमा रहेको छ, दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ है। हामीलाई एउटा कवितांश दिएको छ, त्यो पढेर चाहिँ सोधिएका चाहिँ प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। तपाईँले यो कविता हेर्नुहोला, मैले चाहिँ यहाँनिर कविता पढिनँ र यहाँनिर हामीलाई सोधिएका प्रश्न छ, नेपालीले आफ्नो श्रम र सिप स्वदेशमै किन लगाउनु पर्छ भनेको छ। हामीले हाम्रो श्रम स्वदेशमै खर्चिन सके यो देश स्वर्ग जस्तै सुन्दर बन्छ। हाम्रो श्रम र सिपले देश पूर्ण आत्मनिर्भर बन्न सक्छ। श्रमबाटै देशका आर्थिक, सामाजिक, राजनीतिक आदि समस्या हटाउन सकिन्छ। श्रमले मरुभूमिलाई त हराभरा बनाउँछ भने हाम्रो देशले त प्राकृतिक भौगोलिक रूपमा वरदान प्राप्त गरेको छ। हाम्रो श्रम र सिपले हाम्रो धरतीलाई विश्वमै महान बनाउन सक्छ। त्यसैले नेपाल र नेपालीको समग्र हितका लागि चाहिँ श्रम र सिपलाई चाहिँ स्वदेशमै लगाउनु पर्छ भनेर तपाईँले यसरी लेख्न सक्नुहुनेछ। त्यसै गरी आ नम्बरमा चाहिँ हामीलाई कवितांशको मुख्य आशय के हो भनेको छ है। कवितांशको चाहिँ मुख्य आशय के हो भनेर चाहिँ सोधेको छ। कवि मुकुन्द शरण उपाध्यायद्वारा लेखिएको यस कवितांशमा नेपालको अनुपम विशेषतालाई जोगाउँदै समृद्धितर्फ लम्कन अल्छीपन र आलस्य निन्द्रा हटाउनुपर्छ भन्ने भाव भित्राउन जो खोजिएको छ, भाव भित्राउन खोजिएको छ। यसका लागि चाहिँ कविले पुनः नेपाल आमालाई चाहिँ आशिष दिन आग्रह गर्दै अब देशलाई अझ राम्रो बनाउने हामीले आफ्नो सिप र श्रम स्वदेशमै उपयोग गर्ने आशयलाई चाहिँ व्यक्त गरेको छ है। तपाईँहरूले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसै गरी ख नम्बरमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि एउटा चाहिँ एकाङ्की दिएको छ, त्यो एकाङ्की पढेर चाहिँ सोधिएका प्रश्नको चाहिँ उत्तर दिन भनेको छ है। तपाईँले यो एकाङ्की पढ्नु होला है। मैले बिस्तारै स्क्रोल गरेँ र तपाईँहरूले चाहिँ यी सम्पूर्ण प्रश्नको उत्तरहरू हेर्नु होला है। मैले बिस्तारै स्क्रोल गरेको छु, यी धेरै कुराहरू चाहिँ मैले तपाईँहरूलाई भनिनँ, तपाईँहरूले बिस्तारै हेर्दै जानुहोला। मैले बिस्तारै स्क्रोल गरेको छु। त्यसै गरी 17 नम्बरमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि समाजमा बढ्दै गएको पख्नोस प्रविधि अन्त्य गर्न आवश्यक छ, तर्क दिनुहोस् भनेको छ है। तपाईँलाई चाहिँ तर्क दिने खालको चाहिँ प्रश्नहरू पनि आउँछ है। समाजमा चाहिँ बढ्दै गएको पख्नोस प्रविधिको अन्त्य गर्न आवश्यक छ, तर्क दिनुहोस् भनेको छ। मैले यहाँनिर चाहिँ लेखेको छु है, यी कुराहरू तपाईँले हेर्नुहोला।
मैले यी कुराहरू चाहिँ रिड आउट गरिनँ, मजाले तपाईँहरूले हेर्नुहोला। त्यसै गरी 18 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि कुनै एक उद्धरणको व्याख्या गर्नुहोस् भनेको छ है। हामीलाई चाहिँ कुनै एक उद्धरणको व्याख्या गर्न भनेको छ। यहाँ मैले गरेर राखिदिएको छु, तपाईँहरूले हेर्नुहोला। मैले बिस्तारै स्क्रोल गरेँ, तपाईँहरूले हेर्नुहोला है यी प्रश्नहरूको उत्तर। त्यसै गरी 19 नम्बरमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ है। क नम्बरमा रहेको छ तलको कथाको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई एउटा कथाको अंश दिएको छ, त्यो पढेर चाहिँ हामीले सोधिएका प्रश्नको चाहिँ उत्तर दिन भनिएको छ। यहाँनिर तपाईँले कथाको अंश पढ्नुहोला। मैले बिस्तारै स्क्रोल गरेँ। यहाँनिर चाहिँ अ नम्बरमा भनेको छ कर्तव्य कथामा कथाकारले नेपाली समाजका के कस्ता वास्तविकतालाई देखाएका छन् भनेको छ। यो तपाईँहरूले हेर्नुहोला है। मैले यहाँनिर रिड आउट गरिनँ, बिस्तारै स्क्रोल गरेँ। भिडियोलाई पज गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ है। मैले बिस्तारै स्क्रोल गरेको छु। त्यसै गरी ख नम्बरमा चाहिँ हामीलाई एउटा कवितांश दिएको छ र त्यो कवितांश पढेर चाहिँ हामीले प्रश्नको उत्तर दिन पर्ने हुन्छ। यो कुराहरू तपाईँहरूले हेर्नुहोला। 20 नम्बरमा चाहिँ हामीलाई भनेको छ कुनै एक शीर्षकमा कम्तीमा 150 शब्दसम्मको चाहिँ निबन्ध लेख्नुहोस् भनेको छ है। हामीलाई निबन्ध लेख्न पनि आउँछ है नेपालीमा, तपाईँहरूले याद गर्नुहोला। यहाँ चाहिँ हामीलाई 3वटा शीर्षक दिएको छ, कुनै एक शीर्षकमा चाहिँ हामीले लेख्न पर्ने हुन्छ। तपाईँले चाहिँ निबन्ध लेख्न चाहिँ ट्राई गर्नुहोला है, निबन्ध आउँछ। मैले यहाँ चाहिँ राखेको छैन। सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ अग्रिम रूपमा सफलताको शुभकामना दिन्छौँ। हाम्रो चाहिँ मोडल क्वेसन नमुना प्रश्न पत्र चाहिँ कम्प्लिट भइसकेको छ। I hope तपाईँलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरू चाहिँ एसईको तयारीमा हुनुहुन्छ, तपाईँको एक सेयरले चाहिँ तपाईँहरूको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।